र आज चाहिँ म एनएबिबिसीको ट्रेड ब्रेकडाउन गर्न गइरहेको छु है त। सो रिसेन्टली मैले ल्याएको थिएँ एउटा ट्रेड भने एनएबिबिसी स्टकमा। सो आजको भिडियोको बेसिस चाहिँ के हो भन्दाखेरि चाहिँ how to spot a winning characters होइन इन स्टक्स। सो त्यो कुराहरू चाहिँ बुझ्न सक्यो भने चाहिँ हामीले ए प्लस सेटअप्सहरू कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ बुझ्न सकिन्छ र त्यसलाई हुन्छ नि प्यासनले कसरी वेट गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ बुझ्न सकिन्छ है त यो भिडियोमा। सो भिडियो इम्पोर्टेन्ट हुनेवाला छ। यदि तपाईँहरू ट्रेड गरिरहनु भएको छ, मोमेन्टम ट्रेडिङहरू गरिरहनु भएको छ भने चाहिँ हेल्प हुनसक्छ र मैले लिएको सम अफ the knowledge चाहिँ तपाईँहरूसँग सेयर गर्न खोजिरहेको छु यो भिडियोमा है त। So let's start. So फर्स्टमा हामीले हेर्नुपर्ने भनेको कुनै पनि स्टक्समा के हो त भन्दाखेरि चाहिँ यसको ट्रेन्ड हेर्ने हो कि। फर्स्टमा हेर्ने भनेको सट्ट हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि साइडवेजमा छ कि अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ कि भनेर हेर्ने हो होइन। फर्स्टमा हेर्ने हो भने अगाडिको यो अप ट्रेन्डमा थियो एनएबिबिसी। त्यसपछिको एउटा के हेर्ने भन्दाखेरि चाहिँ यसको बेसहरू हेर्नुपर्ने हुन्छ हामीले है त। के त भन्दाखेरि यसको कपको डेप्थहरू हेर्न हामीलाई जरुरी हुन्छ, कति झरेको छ यो भन्दाखेरि होइन। सो हामीले स्टेजहरू एनालाइसिस गर्न जान्नु पर्यो, मेन भनेको कुन स्टेजमा छ भन्ने कुरा हो। सो सर हामीले हेर्छौँ भने के देखिन्छ भन्दाखेरि यो स्टेज 1 भयो होइन, माथि गयो हायर हाई हायर लो, के भयो स्टेज 2 भयो। त्यसपछि के हुन्छ त यदि यसरी झरेको छ र 50% भन्दा मुनि झरेको छ भने प्रोभाब्ली हुन्छ नि यो चाहिँ तपाईँको स्टेज 3 प्लस स्टेज 4 मा पनि गएको देखिन्छ है त। यसलाई स्टेज 3 भनिदिउँ, त्योभन्दा नि मुनि आएको छ त्यसलाई स्टेज 4 हामीले कन्सिडर गर्न सकिन्छ। अब त्यो भइसकेपछि हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि फेरि स्टेज 1 चाहिँ क्रस गरेर जानु पऱ्यो होइन, स्टेज 1 क्रस गरेर जानुपर्ने हुन्छ, त्यसपछि मात्र क्यान्डिडेट हुन्छ। अब कुनै पनि कप बनाउँछ लाइक 40-50% कप बनाउँछ भने चाहिँ त्यसको हाफभन्दा पनि माथि चढेको हुनु पऱ्यो प्राइस होइन, त्यसपछि मात्र मोमेन्टम ट्रेडिङको लागि चाहिँ त्यो क्वालिफाई हुनसक्छ, नभए ओभर हेड रेजिस्टेन्सहरू धेरै आउँछ है त। सो let's see यसले कसरी यसले आफ्नो प्राइसको क्यारेक्टर्सहरू कसरी फर्मेसन गरेको थियो अगाडिको स्विङमा भन्ने कुराहरू हामी हेरौँ है त। सो त्यही हो। सो आफ्नो स्ट्राटेजी हुन्छ त मोमेन्टम ट्रेडिङ गर्नेहरूले चाहिँ हुन्छ नि एउटा 52 विक्स हाई छेउछाउतिर यदि स्टक्सको स्ट्रक्चरहरू बन्छ भने चाहिँ त्यस्तो ठाउँमा चाहिँ प्ले गर्दा चाहिँ एकदम बेटर हुन्छ है त। सो त्यो क्रममा हामी हेर्न सकिन्छ यसको प्राइसको मुभमेन्टहरू हेर्न सकिन्छ कसरी गएको थियो भन्दाखेरि चाहिँ। सो हामीले यतातिर क्याच गर्ने कोसिस गर्ने भन्दा पनि यसलाई आफ्नो मेजर रेजिस्टेन्सहरू चाहिँ ब्रेक गर्न दिँदाखेरि बेटर हुन्छ है। सो हामीले स्टक्समा की क्यारेक्टर्सहरू के के हेर्न सकिन्छ त भन्दाखेरि चाहिँ त्यो ब्रेक गर्ने बेलामा चाहिँ यसले आफ्नो हुन्छ नि तपाईँको प्राइस बढ्ने क्रममा चाहिँ भोल्युम इन्क्रिज भइरहेछ है, त्यो सँगसँगै रिलेटिभ स्ट्रेन्थ इन्क्रिज भइरहेछ कि छैन त्यो हेर्न सकिन्छ। त्यो भनेको के हो भन्दाखेरि चाहिँ यसले मार्केटलाई बिट गरिरहेछ कि छैन भन्ने कुरा हो कि। यदि प्राइस बढ्दैछ र यो यसको रिलेटिभ स्ट्रेन्थ पनि इन्क्रिज भइरहेछ भने चाहिँ त्यसले के देखाउँछ भन्दाखेरि यसले नेप्सेलाई बिट गरिरहेछ है। सो कुनै पनि इन्डेक्सलाई कम्पेयर गर्नु छ भने बिट गरिरहेछ भन्ने कुराहरू चाहिँ त्यहाँबाट देखिन्छ। त्यसपछि यो के भयो त भन्दाखेरि एउटा यसरी मेजर रेजिस्टेन्सहरू ब्रेक गरेपछि चाहिँ क्वालिफाई भयो कि अब कि यसको नेक्स्ट सेटअप्सहरूमा चाहिँ ट्रेड गर्न सकिन्छ भनेर है त। सो फर्स्ट क्वालिफिकेसन त्यो हो ए प्लस सेटअप्सको। यदि हामीले यताभित्रतिर ट्रेड गर्न खोज्छौँ भने चाहिँ म्याक्सिमम् साइडवेज चपहरू भइदिन्छ र सेटअप्सहरू धेरै भेट्ने भएको कारणले गर्दाखेरि म्याक्सिमम् ड्रडाउनमा गइन्छ, जुन चाहिँ मैले भोगेको छु धेरै पहिला है। सो अब हेरौँ के हुन्छ त यसमा भन्दाखेरि त्यसपछि यसको आफ्नो एउटा स्ट्रेन्थ देखाएको छ होइन, त्यसपछि यसलाई पुल ब्याक हुन दिन पर्छ। र यसको एकचोटि हामी हेर्छौँ भने बेसबाट एराउन्ड 70% चान्चुनको चाहिँ मुभ भएको छ है। अब हामीले के हेर्न सकिन्छ त यसमा भन्दाखेरि अब यो मुभ भइसकेपछि यसले अब एउटा कप त क्रिएट गर्यो होइन, यहाँदेखि हामी एकचोटि यहाँसम्म हेर्छौँ भने के छ त एउटा कप क्रिएट भएको छ है। सो यो लेभलदेखि हामी हेर्छौँ भने एउटा कप चाहिँ क्रिएट भएको छ। अब हामीले हेर्ने भनेको ह्यान्डल हो, ह्यान्डल कस्तो बनाउँछ त? यदि अल टाइम हाई छेउछाउ गएर चाहिँ टाइट ह्यान्डल्सहरू बनाउँछ भने त्यसको प्रोभाबिलिटी वर्क गर्ने प्रोभाबिलिटी हाई हुन्छ होइन। त्यो चाहिँ अब हामीले हेरौँ है त कसरी यसले फर्म गरिरहेछ त। So this is the powerful setup है त, एउटा ए प्लस सेटअप्स भन्न मिल्छ। जस्तै मुभ दियो अगाडि होइन, 60% भन्दा एबोको मुभ दिएको थियो। त्यसपछि राइट साइड कन्सोलिडेसन गर्दाखेरि हामीले रिलेटिभ स्ट्रेन्थ हेर्न सकिन्छ कस्तो मजाले माथि त्यस्तो फल पनि भएको छैन होइन, जसले चाहिँ यसको स्ट्रेन्थ देखाइरहेछ है। त्यसपछि के भयो त भन्दाखेरि त्यो टाइट कन्सोलिडेसन हामीले इन्ट्री गर्दाखेरि चाहिँ यसरी टाइट कन्सोलिडेसन्सहरूको कुनै पनि यसरी इनसाइड बार क्यान्डल्सहरू बन्छ भने त्यसको हाईहरू ब्रेक गर्छ विथ भोल्युम होइन। सो यहाँ भोल्युम त देखेको छैन, बट यो चाहिँ सर्किट हानेको दिन थियो है। त्यो सर्किट हान्नुभन्दा अगाडि नै यसको रिलेटिभ भोल्युम चाहिँ एकदमै हाई आएको थियो कि, जसले गर्दाखेरि चाहिँ क्वालिफाई भइसकेको थियो इन्ट्रीको लागि होइन। सो पर्सनली मैले चाहिँ यो लेभलतिर इन्ट्री गरेको थिएँ होइन, यो लेभलतिर चान्चुन, यही लेभलतिर 1075 चान्चुन छेउछाउतिर इन्ट्री भएको थियो है त। सो अब ट्रेडरले गर्नुपर्ने यति हो होइन। सो एउटा के हो त भन्दाखेरि हाई प्रोभाबिलिटी सेटअप्स चाहिँ हामीले फाइन्ड गर्ने हो, त्यो फाइन्ड भयो। अब के गर्छ कसो गर्छ भन्ने कुराहरू चाहिँ मार्केटको अब स्टकको भरमा हो होइन। र ब्रेकआउट गर्दाखेरि हामीले रिलेटिभ स्ट्रेन्थ हेर्न सकिन्छ, न्यू हाई ग्राउन्डमा गएको छ है, जसले अझ प्रुभ गरिरहेछ त कि के हो त भन्दाखेरि this is a leader stocks. अर्को कुरा इन्स्टिट्युसनलबाट नै हेर्न सकिन्छ, स्मार्ट मनी होल्डिङ। यसले के देखाउँछ त भन्दाखेरि तपाईँको स्ट्रेन्थ देखाउँछ कि अनि होल्डिङहरू इन्क्रिज भएको छ कि छैन त्यो क्रममा होइन। जुन बेला तपाईँको कन्सोलिडेसन्स भइरहेछ त्यो बेलामा होल्डिङ इन्क्रिज भएको थियो कि थिएन भन्ने। जस्तै यो कन्सोलिडेसन हुने क्रममा के भइरहेको थियो त भन्दा relative strength sorry smart money होल्डिङमा चाहिँ ब्रोकरले होल्डिङहरू बढाइरहेको थियो है। सो यहाँदेखि हामी ट्रेन्ड हेर्न सकिन्छ, होल्डिङ बढिरहेको थियो। सो जसले यसले पनि फर्दर प्रुभ गर्यो कि this is a equality setup होइन। त्यसपछि ब्रेकआउट भयो, त्यसपछि it goes up होइन। र अब अर्को कुरा के गरेर म्यानेज गर्न सकिन्छ यसलाई भन्दाखेरि चाहिँ जस्तै कुनै पनि ब्रेकआउट भयो र तपाईँले लिनुभएको 2 देखि 3 दिनमा खातामा आउँछ, खाता आउने बेलासम्म 10% छेउछाउको प्रफिट छ भने पनि 25 देखि 30% सेल गर्न सकिन्छ, किनभने फर्स्टमा त्यसलाई रिस्क फ्री गराउनु नै हाम्रो मेन उद्देश्य हुन जान्छ एज अ ट्रेडर होइन। त्यसपछि बाँकीको पोजिसन्स लाइक 75% of the पोजिसन्सलाई चाहिँ हामीले रोल गर्न दिन सक्नु, फ्री रोल गर्न दिनुपर्ने हुन्छ, किनभने अल टाइम हाई ब्रेक गरेको छ, जहाँ पनि जान सक्छ भनेर है। त्यसपछि यसलाई के गर्ने त भन्दाखेरि छोडिदिने। त्यसपछि मैले चाहिँ के गरेको थिएँ भन्दाखेरि चाहिँ अनफर्चुनेटली के भयो भन्दाखेरि यो हुन्छ नि फर्स्ट बाई आएको थियो होला सायद होइन, अस्तिको स्विङ आउनुभन्दा अगाडि लिडर स्टक्स देखिरहेको थिएँ, फर्स्ट बाई आएको थियो र पोजिसन साइजिङ पनि धेरै थिएन, जस्ट टु कन्फर्म होइन मार्केटको स्ट्रेन्थलाई थोरै हालेको थिएँ। सो त्यही भएर मैले चाहिँ यो स्विङमा यो टपतिर चाहिँ सेल गराएको थिएँ है होइन। यसको प्रफिटले गर्दाखेरि चाहिँ अरू स्टक्सहरू लिनलाई मैले यो टपतिर सेल गराएको थिएँ। एराउन्ड कति, एराउन्ड त्यही हो 24-25% प्रफिट थियो होला। त्यसपछि के भयो त भन्दाखेरि यसले higher high higher low higher high higher low बनाउँदै गयो र यसरी सेल सिग्नलहरू चाहिँ तपाईँले यदि 10 EMA support गर्छ, यदि मजाले फलो गर्ने हो भने 10 EMA support follow गर्दा पनि हुन्छ होइन। मजाले त्यो गर्नु सक्यो भने स्टकमा होल्ड गरेर बस्न पनि सकिन्छ। त्यो चाहिँ अब आफ्नो आफ्नो क्वालिटी अनुसार हो ट्रेडरको, कसैले विकनेससम्म होल्ड गरेर बस्न सक्छ भने कसैले स्ट्रेन्थमा सेल गर्दै स्केल आउट गर्दै जान सकिन्छ। सो मेन बेटर अप्रोच भनेको के हो भन्दाखेरि फर्स्ट पोजिसन्सलाई रिस्क फ्री गरिदिइहाल्ने, सेकेन्ड फ्लोट पोजिसन्सहरूलाई चाहिँ तपाईँको स्ट्रेन्थमा थोरै थोरै सेल पनि गर्न सकिन्छ होइन, थोरै थोरै स्केल आउट एकदम स्ट्रङली हुन्छ नि एक्सटेन्डेड भयो भने, नभए के गर्न सकिन्छ त भन्दाखेरि यसलाई हुन्छ नि त्यति टाइम छैन र जतिखेर पनि मार्केट हेर्ने टाइम छैन भने एउटा 10 EMA अथवा 21 EMA हेऱ्यो भने बेटर हुन्छ सबैभन्दा है त। सो त्यसले चाहिँ तपाईँलाई सेल सिग्नलहरू मजाले दिइदिन्छ। सो यसरी चाहिँ मैले यो स्टक ट्रेड गरेको थिएँ, किन भन्दाखेरि चाहिँ अब हामीले मेन कुरा डराउने भनेको चाहिँ जहिले पनि हामी तल तल झरेको स्टक्सहरू हेर्छौँ, बट मेन लिडर स्टक्स भनेको चाहिँ एउटा स्विङ आइसकेपछि मात्रै देखिन्छ कि होइन, अगाडि एउटा स्ट्रेन्थ देखिसकेपछि मात्रै यो स्टक्समा चाहिँ अब लिडर स्टक्सको क्यारेक्टर्स चाहिँ भयो है, अब चाहिँ यसलाई ट्रेड गर्न मिल्छ है भन्ने चाहिँ एउटा सङ्केत दिन्छ। सो त्यही हो है त। सो मेडिकल सेटअप्सहरूभन्दा हामीले यदि लिडर स्टक्स र लिडर सेटअप्सहरूमा फोकस गर्न सक्यो भने राम्रो हो होइन। But the process is very hard होइन, धेरै कुरामा फसिन्छ हामी, धेरै चप्पी स्टक्सहरू धेरै चप्पी सेटअप्सहरूमा चाहिँ धेरै नै फस्ने गर्दछौँ होइन। So this is the learning process है त। सो त्यही हो सम अफ the मैले सिकेको कुराहरू र मैले अगाडि हुन्छ नि गरेको रङ कुराहरू र राइट कुराहरूको चाहिँ तपाईँहरूलाई सम अफ the information दिइरहेको छु है त। So thank you everyone for watching this video till now. See you in next video है त।